अहिलेको समयमा चेपाङ समुदायबाट कोही आएर यसरी गाउनु अनि उहाँहरूले पनि द भोइसले उहाँहरू जस्तो ट्यालेन्ट पाउनु भनेको एकदमै।
एउटा यस्तो आवाज जुन आवाज the voice of Nepal किड्सको स्टेजमा गुन्जियो, चेपाङ समुदायलाई रिप्रेजेन्ट गर्दै कक्षा 6 मा पढ्ने जब Dilija Chepang the voice of Nepal किड्सको स्टेजमा उनको स्वर गुन्जियो, सिधै 3 करोड नेपाली माझ मनमुटुमा बस्न सफल भयो। दुईजना कोचहरूलाई नै फर्काउन सफल भइन्। अन्तत देशकै प्रख्यातिक रियालिटी सो नम्बर 1 गायन reality show the voice of Nepal किड्समा गुन्जिएको यो मिठो आवाज देशकै प्रख्यात रियालिटी सो नम्बर 1 गायन रियालिटी सो देलुजाको लागि पनि पक्कै पनि सहज भने थिएन, तर उनको साहसी कदमको लागि एक लाइक एक कमेन्ट त गर्नै पर्छ। नेपालकै नम्बर 1 गायन reality show the voice of Nepal kids season 5 मा एउटा ब्लाइन्ड अडिसनमा एउटा साहसी हिम्मतवाली र विशेष गरी the voice of नेपालमा साहसी किड्स देख्न पाइयो भन्दा फरक नपर्ला, किनभने विकट ठाउँदेखि रिप्रेजेन्ट गर्दै चेपाङ समुदायलाई रिप्रेजेन्ट गर्दै the voice of Nepal kids season 5 मा गुन्जिएको यो आवाज तिमी छौ र त बाँचेको छु म देलुजाको स्वरमा गुन्जेको यो मिठो स्वर यतिखेर नेपाली सारा नेपालीको मनमा बस्न सफल भएको छ। उनको मिठो स्वर विशेष गरी 6 कक्षामा पढ्ने यी सानो बहिनीको लागि भए पनि तपाईँहरूले लाइक कमेन्ट त गरि नै हाल्नुहुन्छ। चेपाङ समुदायलाई रिप्रेजेन्ट गर्दै पहिलोपल्ट the voice of Nepal नेपालकै प्रख्यात रियालिटी सो नम्बर 1 गायन reality show the voice of Nepal kids season 5 मा देखिनु र विशेष गरी उनले चेयर टर्न पनि गराउनु यो कुनै दुर्लभ दृश्यभन्दा कम थिएन, किनभने देलुजाको स्वरमा दम थियो। उनले गाएको उनको भाग्य आफैले कोर्न सफल भएकी थिइन्, किनभने उनको स्वरमा दम थियो। दुईजना कोचहरूलाई पनि फर्काउन सफल भइन्। यो ब्लाइन्ड अडिसन मात्रै होइन, इमोसन, ड्रामा हरेक कुरालाई रिप्रेजेन्ट गर्दै आउने मध्ये देलुजा चेपाङ पनि एकमा पर्छिन्। विशेष गरी the voice of Nepal किड्समा उनले चेपाङ समुदायलाई रिप्रेजेन्ट गर्दै आइन्। उनको स्वर गाउने शैलीमा लाग्दैन कि उनी यति सानो मान्छेले यति मिठो गाउन सक्छिन्। हरेकको सपनाहरू हुन्छ the voice of Nepal किड्सको ब्लाइन्ड audition दिउँ, त्यहाँबाट अगाडि बढाउँ, उनको सपना पनि पुरा भएको छ। इमोसन, ड्रामा सबैले भरिएको the voice of Nepal kids season 5 हामीलाई हेर्न पनि मजा आइरहेको छ। विशेष गरी भाइ बहिनीहरूको आफ्नै कथा छ, आफ्नै व्यथा छ। त्यसै गरी देलुजा चेपाङको पनि आफ्नै कथा छ। चेपाङ समुदायलाई रिप्रेजेन्ट गर्दै आउनुभएको देलुजा चेपाङको। साथी हो, तपाईँहरू भिडियो हेरिराख्नु भएको छ भने the voice of Nepal kids सम्बन्धी विभिन्न अपडेटहरूको लागि चाहिँ च्यानलमा सब्सक्राइब गरेर जोडिनु होला, किनभने यस्तै मिठो र राम्रो भिडियोहरू म तपाईँहरूको लागि बनाउने कोसिस गर्नेछु।